अब प्रदेशका चाहिँ तपाईँको चाहिँ सदस्यहरूले चाहिँ अब बहुमतले चाहिँ अब कोशी प्रदेश भनेर नामाकरण गरे, अनि त्यो दोष चाहिँ के यहाँ सुदन किराँतीले भोग्नुपर्ने? यो त भएन है, यो त भएन। किराँतहरूको मात्रै मन्त्री होइन नि त, किराँत समुदायको मात्रै उहाँ मन्त्री होइन कि। जस्तो उहाँको चाहिँ सभ्यता किराँत सभ्यता भयो, त्यसमा चाहिँ आपत्ति रहेन, तर उहाँ मुलुकको मन्त्री हो कि।
हो हो हो।
उहाँले चाहिँ नि विशेष गरी एउटा जात
अब चुनावको बेला भोट दिने बेला चाहिँ पहिचान विरोधी पार्टीलाई दिने, उनीहरूलाई जिताउने, अनि अहिले चाहिँ आएर पहिचान खोजेर हुन्छ भन्ने टिका टिप्पणी आउँछन् होइन तपाईँले।
पितृहरूको आत्मालाई नै चोट पुग्ने गरी त्यो खुवालुङ फुटाउने भनिसके पछाडि मैले फ्याट्टै भनिदिएको थिएँ, तिमीले आगामी चुनाव हार्छौ शेरधनजी भनेर चाहिँ ठ्याक्कै चाहिँ अहिले त्यही क्षेत्रमा सुदन किराँतीले चुनाव जित्नु भएछ कि।
नमस्कार आदरणीय दर्शकहरू, म हुँ तपाईहरुकै हरपलको साथी इन्द्र जिजिबिसा। यति बेला तपाईले फ्रेममा देखिरहनु भएको छ राजनीतिक विश्लेषक डिलीराम खनाललाई। डिली सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
हजुर, अहिले नेपालको राजनीति वृत्तमा हेर्दाखेरि कहिले कोसँग गठबन्धन, कहिले कोसँग गठबन्धन, कहिले कसको सरकार, कहिले कसको सरकार, स्थिर सरकार हुन सकेन। 5 वर्ष म्यान्डेट दिएको हुन्छ जनताले, 5 वर्ष सरकार चलाऊ है भनेर जनताले म्यान्डेट दिएको हुन्छ। कसैले बहुमतको सरकार गठन गर्न सकेन, सरकार गठन हुन्छ, मिलिजुली सरकार गठबन्धनको सरकार बन्छ, त्यो पनि स्थिर रहँदैन होइन, अस्थिर हुन्छ।
जस्तो तपाईँले भन्नुभयो बहुमत पनि दिएको, करिब दुई तिहाईकै दिए हो नि त जनताले त, 5 वर्ष सरकार चलायो, यो कुकुरलाई घिउ पत्थर होइन रहेछ कि भएकै त्यही हो। अब आफ्नै पार्टीले चाहिँ तपाईँको चाहिँ आफ्नै पार्टीको सरकार चाहिँ ढाल्छन् होइन, अवस्था त्यो छ। अब अहिलेको चाहिँ मन्त्रीमण्डलमा एकजना पूर्वतिर भोजपुर जस्तो लाग्छ मलाई होइन, सुदन किराँती भन्ने के संस्कृति मन्त्री पनि भएर छन्। अब उहाँले चाहिँ विशेष गरी आराध्य देव, राष्ट्रकै चाहिँ देव भन्छौँ नि त हामी, पशुपतिनाथको सरसफाइ र त्यहाँ शौचालयहरू निर्माण गर्ने जुन योजना छ नि, त्यो एकदम स्वागतयोग्य योजना छ कि। र सुदन किराँतीलाई त मैले यो चुनाव हुनुभन्दा अगाडि के भनेको थिएँ भने, त्यति बेला क्षेत्र नम्बर 1 के भन्छ प्रदेश के अरे हाम्रो पूर्व प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई थिए कि।
प्रदेश नम्बर 1।
अनि त्यति बेला चाहिँ किराँतहरूको तपाईँको कस्तो छ भने उनी आफै किराँती हुन् नि त, जन्मदेखि मृत्युसम्मको संस्कार बोकेको खुवालुङलाई नै फुटाउने बजेट विनियोजन गरेका छन् कि।
ए,
त्यो बेला मैले भनेको थिएँ,
मुख्यमन्त्री शेरधन राई हुँदाखेरि।
हो मैले के भनेको थिएँ भने तिमीलाई अब पाप लाग्छ, तिमीले चाहिँ यो अपराधजन्य होइन गतिविधिमा संलग्न भयौ, तिमीलाई पितृले पनि थुक्छन्, पितृको पनि आँसु लाग्छ, सराप छन् होइन। पितृ यस्तो फेरि के हुन्छ भने हाम्रो चाहिँ संस्कार कस्तो छ भने नि सर, देव कार्यभन्दा पितृ कार्य चाहिँ राम्रोसँगले गर्नु भन्छन् कि। अब पितृलाई नै तपाईँको चाहिँ नि पितृहरूको आत्मालाई नै चोट पुग्ने गरी त्यो खुवालुङ फुटाउने भनिसके पछाडि मैले फ्याट्टै भनिदिएको थिएँ, तिमीले आगामी चुनाव हार्छौ शेरधनजी भनेर चाहिँ ठ्याक्कै चाहिँ अहिले त्यही क्षेत्रमा सुदन किराँतीले चुनाव जित्नु भएछ कि। र अहिले यो मन्त्री हुँदाखेरि पनि यो जुन यस्तो छ नि त, जस्तो विश्वभरिका चाहिँ हिन्दू धर्मावलम्बीहरू जो सनातनी धर्मावलम्बीहरू छन्, तपाईँको चाहिँ पशुपतिनाथको चाहिँ नि दर्शन गरिएन भने चारधाम घुमेको पनि त्यो अर्थ रहँदैन भन्ने एउटा जुन मान्यता छ नि त। अनि त्यहाँ आउँदाखेरि शौचालयको एकदम छटपट्टि भएको देख्छु कि मैले त्यो जाँदाखेरि छैन नि त, व्यवस्थापन छैन, एक दुईवटा यसो छन् त्यो पनि सुविधा सम्पन्न छैनन् कि।
हो हो।
अब त्यो ठाउँलाई मध्यनजर गर्दै शौचालय जस्तो तपाईँको चाहिँ आफैतिर फर्केर हेर्दा भने श्रीभद्र शर्मा नेपाली काङ्ग्रेसका महामन्त्री, उहाँले पनि चाहिँ लेख्नु भएको थियो पशुपति दर्शन गर्न जाँदाखेरि मैले शौचालय भेटिनँ त्यो बेलाको कुरो, भनेपछि अहिलेसम्मको अवस्था पनि भयावह छ। त्यसलाई चाहिँ नि अब त्यो सुदन किराँतीले देखेर बुझेर ओहो जनतालाई त यहाँ त यो पो समस्या रहेछ, यो पीडा पो रहेछ, म त मन्त्री हो, मन्त्री भइसके पछाडि त जनताप्रति त समर्पित हुनुपर्छ भनेर त्यो योजना ल्याउनु र पशुपति क्षेत्रलाई नै सरसफाइको एउटा चाहिँ उहाँले चाहिँ योजना ल्याउनु भनेको चाहिँ यो एकदम स्वागतयोग्य कुरा हो होइन।
हजुर, उहाँले भन्नुभएको छ पशुपति क्षेत्रभित्र हुन त विभिन्न मापदण्डहरू हुन्छन्, विश्व सम्पदा सूचीमा सूचीकृत भएको कारणले होइन यहाँनिर कतिपय भौतिक संरचना बनाउन नमिल्ने हुन्छ, तथापि यहाँ चाहिँ सरसल्लाह गरेर सम्बन्धित निकायसँग छलफल गरेर 250वटा शौचालयहरू बनाउँदैछु भन्नु भएको छ नि त उहाँले।
त्यही त मैले त राम्रो काम भने नि त, जस्तो खनालले चाहिँ जसको नि विरोध गर्छ भन्छन्, एउटा त्यो भ्रम पनि छ, मैले सबैको विरोध कहाँ गर्छु र, जसले गलत काम गरेको छ उसको पनि विरोध गर्ने।
ए
जस्तो अहिले चाहिँ 250वटा शौचालयको जुन मैले तपाईँलाई भने त्यो क्षेत्र वरिपरि त चाहिन्छ त्यति शौचालय होइन, त्यति शौचालयले दर्शनार्थीहरूलाई करिब करिब पुग्छ।
हो हो।
र त्यो साथ
त्यहाँ त मेला लागेको बेला, शिवरात्रि रामनवमीको बेला त लाखौँ दर्शनार्थी आउँछन्।
होइन त्यहाँ त तपाईँको हुन्छ नि, जस्तो शनिबार सोमबार चाहिँ तपाईँको कति भिडभाड हुन्छ होइन। अब त्यहाँनिर शौचालयको साथसाथै मैले के पनि अनुरोध गरेँ तपाईँको यो चाहिँ टेलिभिजन च्यानल मार्फत भने स्नान गृहको पनि मन्त्रीज्यूले चाहिँ नि त्यो पहल गरिदिएदेखि सुनमा सुगन्ध हुन्थ्यो है।
अनि उहाँले भन्नुभएको छ त तपाईँको पशुपति प्रवेश गर्नुभन्दा अगाडि चाहिँ त्यहाँनिर चाहिँ सयौँ धाराहरू जोडिनेछ, त्यो धारामा हात खुट्टा धोएर पशुपति दर्शनको लागि प्रवेश गरिनेछ। अनि प्रवेश गरिसके पछाडि त्यहाँको प्रसाद स्वरूप चाहिँ केही एउटा रुद्राक्षको माला, केही अरू त्यहाँ पशुपतिमा अङ्कित केही सामान सानो ब्यागमा प्याक गरेर दर्शन गरे बापत उसलाई चाहिँ पशुपतिको प्रसाद स्वरूप दिने, बरु निश्चित रकम केही लिने।
त्यो हुँदाखेरि त कति राम्रो, त्यो त्यही त योजना राम्रो हो त्यो होइन, मैले विरोध गरेको छैन नि त होइन। राम्रो योजनालाई त चाहे उहाँ माओवादीबाट होस् होइन, चाहे चाहिँ तपाईँको जसपाबाट, मलाई सरोकार छैन।
भनेपछि पार्टीसँग सरकार भएन, राम्रो काम गर्नेलाई सदैव सहयोग।
राम्रो काम जसले गर्छ ऊ जुनसुकै पार्टीको होस्, ऊ जुनसुकै वर्गको होस्, जुनसुकै जातको होस्, जुनसुकै धर्मको होस्, जुनसुकै भूगोलको होस्, मलाई के सरोकार। जब चाहिँ आफूले चाहिँ जिम्मेवारी ठाउँमा पुगिसके पछाडि जनताप्रति निष्ठा राखेर चाहिँ तपाईँको काम गर्दैन भने पो उसको विरोध गर्छु त म।
हो हो हो
अब जस्तो तपाईँको चाहिँ विशेष गरी तपाईँको चाहिँ हामीले जुन उहाँको मन्त्रालय त पर्यटनसँग पनि जोडिन्छ नि त, जस्तो विश्वभरिका चाहिँ उहाँले पहल गरिदिएदेखि एउटा सर्किट बनाउँदा हुन्छ कि, जस्तो पूर्वको चाहिँ तपाईँको चाहिँ पाथिभरादेखि तपाईँका चाहिँ यस्ता हाम्रा धार्मिक स्थलहरू कहाँ कहाँ के के छन् त होइन, जस्तो तपाईँको चाहिँ दन्तकाली भए होइन, विजयपुर चाहिँ तपाईँको भयो, अनि त्यसै गरी चाहिँ अब फेरि यस्तो छ नि त पाँच विकास क्षेत्रमा राजा महेन्द्रले चाहिँ मुलुकलाई चाहिँ विभाजन गरे तापनि धार्मिक क्षेत्रले चाहिँ नेपाललाई चार भागमा विभाजित गरिएको रहेछ कि सर।
हो हो हो।
जस्तो पूर्व बराह क्षेत्र, अनि मिथिला क्षेत्र, पशुपति क्षेत्र र मुक्ति क्षेत्र। यसरी चाहिँ नि विश्वभरिका चाहिँ नि तपाईँको हिन्दू र बौद्ध धर्मावलम्बीहरू 1% मात्रै उहाँले चाहिँ नि होइन यहाँ ल्याउन सक्नुभयो भने पर्यटकहरूलाई नेपाली जनतालाई लगभग लगभग प्रायः सबैलाई के रोजगारी पनि यी हुन्छ, मजासँगले सबैलाई पुग्छ कि, र आर्थिक रूपमा पनि हामी सम्पन्न हुन्छौँ।
हजुर, जस्तै
अब यो होइन, यो काम त मलाई जहाँसम्म लाग्छ किराँतीज्यूले पनि मन्त्रीज्यूले योजना पक्कै बनाउनु भयो होला।
हजुर, जस्तै मन्त्री किराँतीले यसरी कामहरू गरिरहँदाखेरि फेरि अर्कोतर्फ के आवाज उठ्न थालेको छ भन्दाखेरि अहिले एक नम्बर प्रदेशलाई चाहिँ पहिचानको आधारमा नामाकरण हुनुपर्छ भनेर पहिचानवादीहरू आन्दोलनरत छन् होइन। भर्खरै पनि विराटनगरमा एकदमै ठुलो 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 आन्दोलन भयो।
हिजो गोली नै चलेछ
र उहाँहरूको के छ भन्दाखेरि हामी चाहिँ नि पहिचानको पक्षमा पहिचानको आधारमा नामकरण हुनुपर्छ भनेर माग गरेर चाहिँ आन्दोलन गरिरहँदाखेरि माननीय मन्त्री सुदन किराँतीले चाहिँ केही बोल्नु भएन, केही आवाज उठाउनु भएन पहिचानको पक्षमा भनेर गुनासो पनि गरेका छन् कि। तपाईँले के लाग्छ सर उहाँलाई?
होइन, उहाँ मुलुकको मन्त्री होइन, उहाँ किराँतहरूको मात्रै मन्त्री होइन नि त, किराँत समुदायको मात्रै उहाँ मन्त्री होइन कि। जस्तो उहाँको चाहिँ सभ्यता किराँत सभ्यता भयो, त्यसमा चाहिँ आपत्ति रहेन, तर उहाँ मुलुकको मन्त्री हो कि।
हो हो हो।
उहाँले चाहिँ नि विशेष गरी एउटा जात, एउटा वर्ण, एउटा चाहिँ होइन धर्मलाई हेर्ने होइन नि त, उहाँले समग्र चाहिँ मुलुकको चाहिँ होइन तपाईँको चाहिँ संस्कृति पर्यटनसँग चाहिँ क्षेत्रमा आबद्ध जे जे क्षेत्रहरू छन् नि उहाँको चाहिँ उहाँले जिम्मेवारी पाएको, त्यो सबैमा पो उहाँले चाहिँ भूमिका निर्वाह गर्ने हो त। कहाँ तपाईँको चाहिँ कोशी प्रदेश भनेर चाहिँ त्यहाँ चाहिँ एउटा प्रदेशलाई मात्रै उहाँले हेर्न मिल्दैन नि त। उहाँले भनेको समग्र चाहिँ मेचीदेखि महाकालीसम्मका, अझ महाकालीदेखि पारिपट्टि दोधारा चाँदनीसम्म उहाँले जिम्मेवारी पाएका जुन जुन क्षेत्र छन् त्यो सबै क्षेत्रको लागि पो उहाँ मन्त्री चुनिनु भएको हो त।
ए, सबै समुदायलाई समेटेर होइन अगाडि बढ्नु पर्यो उहाँ चाहिँ
उहाँ सबैको साझा हो नि त, मन्त्री भने त त्यो हो नि त, उहाँ मुख्यमन्त्री होइन नि त
साझा सार्वजनिक पदमा बसेर सार्वजनिक नै काम गर्नु पर्यो।
होइन, उहाँ त्यो क्षेत्रको मात्रै मन्त्री होइन कि। जस्तो यहाँ अर्को पनि कुरो आउला, ल पशुपति क्षेत्रलाई चाहिँ उहाँले चाहिँ सरसफाइ गर्ने आदि इत्यादि योजना ल्याउँदाखेरि त्यहाँ सँगै रहेको किराँतेश्वर महादेवको चाहिँ किन कुरो आएन भन्ने पनि त्यहाँ कसै कसैले चाहिँ त्यहाँ चाहिँ तपाईँको कमेन्ट गरेको मैले देखाएको थिएँ। अब जस्तो मानिलिउँ यो हामी चाहिँ अब के छ भने काठमाडौँमा छौँ अहिले होइन, ल मलाई झापा जान होइन काम पऱ्यो भनेपछि म पहिले कहाँ हुन्छु त भन्दाखेरि मैले भक्तपुर जिल्ला छुनु पऱ्यो नि त, भक्तपुरबाट काभ्रे त्यसरी हुँदै पो जाने त, एकैचोटि कहाँ गोमरे घुम्नु घाम फाल्ने हो त। अब पशुपति क्षेत्रभरिका चाहिँ जुन जुन संरचनाहरू छन् मठ मन्दिरहरू होइन, अब त्यहाँ त चाहिँ तपाईँको क्रमशः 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 हुँदै जाने हो नि त। त्यसको चाहिँ असर तपाईँको पारिपट्टि चाहिँ गुजेश्वरीमा पनि पर्न आउँछ। भनिसकेपछि किराँतेश्वर पर्दैन भनेर त यो त मूर्खाइ कुरा भयो नि त।
हो
भनिसके पछाडि तपाईँको चाहिँ नि मुलुकको एउटा जिम्मेवार मन्त्री मन्त्रालय सम्हालेको मन्त्रीलाई एउटा सीमित क्षेत्रमा चाहिँ तपाईँको चाहिँ नि त्यहाँ बनाउन त मिल्दैन, मिल्दैन त्यसरी।
विवादित बनाउने कुरो मिल्दैन। जस्तै धेरै नबुझेका कुरा पनि हुनसक्छ होइन। अब मन्त्री सुदन किराँती लगायत अरू होइन प्रतिनिधि सभा सदस्यहरू हुनुहुन्छ, नामाकरण गर्ने भनेको प्रदेश सभा सदस्यले हो, तर फेरि दोष चाहिँ प्रतिनिधि सभालाई होइन, फल्ना किन बोलेन, ढिस्का किन बोलेन भन्छन्। अब प्रदेश सभाले नामकरण गर्ने, प्रतिनिधि सभालाई किन विवादमा ल्याउन खोजिएको हो, यो नबुझेर हो यहाँ खास के हो सर?
म केटाकेटी हुँदाखेरि सम्झिन्छु कि कहिलेकाहीँ यसो फिल्म हेर्ने रहर हुन्थ्यो। त्यति बेला नीलकण्ठ एभरेस्ट टाकिज पनि थियो दमकमा होइन, 3 रुपियाँ 4 आना भन्थ्यौँ कि, 3 रुपियाँ 4 आना दियो भने सेकेन्ड क्लासमा बसेर चाहिँ फिल्म हेर्न पाइन्थ्यो। अब पैसा भन्न साथ हुँदैन थियो। अनि हामी केटाकेटीहरू गाउँका केटाकेटीहरू यसो कहिलेकाहीँ त्यो खेतमा जान्थ्यौँ कि, अनि के हुन्थ्यो त्यहाँ भन्नुहुन्छ भनेदेखि शिला खोज्ने भनिन्थ्यो धानको सिजनमा नि। त्यो मुसाले के गर्दो रहेछ भने त्यो जुन नल हुन्छ नि धानको गाँस सर चढ्दो रहेछ, चढेपछि त नुहियो नि, नुहिएपछि त्यो धानको बाला काट्ने कि, अनि दुलामा लगेर राख्दो रहेछ।
ए ए
दुलामा लगेर राख्ने अनि हामी चाहिँ त्यो मुसाको दुलो कहाँ छ त्यो खोजेर धान निकाल्थ्यौँ र केटाकेटी चाहिँ अरू त्यो झोलामा राखेर बन्यालाई बेच्थ्यौँ कि, बन्यालाई बेच्यो अनि त्यतै त्यतै बजारमा गयो फिल्म हेर्ने गर्थ्यौँ।
ए
अनि पछि तपाईँको चाहिँ बर्खायाम जब सुरु हुन्छ नि, यो त हिउँदको कुरो हो। अनि बिचरा त्यो धानका दुश्मनहरू हुन्छन् नि, ती तपाईँको चाहिँ के भन्छ अन्नलाई नष्ट गर्ने किराहरू, त्यो किराहरूलाई चाहिँ त्यो भ्यागुताले उफ्रेर खाने कि, अनि त्यो चाहिँ मित्र भयो भ्यागुता चाहिँ हाम्रो।
ए
अब धान खाने चाहिँ मुसो, अनि त्यो भ्यागुतालाई समातेर पसार्ने कि, अनि चोट पाउने चाहिँ भ्यागुतो भने चाहिँ यो। अब प्रदेशका चाहिँ तपाईँको चाहिँ सदस्यहरूले चाहिँ अब बहुमतले चाहिँ अब कोशी प्रदेश भनेर नामाकरण गरे, अनि त्यो दोष चाहिँ के यहाँ सुदन किराँतीले भोग्नुपर्ने, यो त भएन है, यो त भएन साथी हो।
भएन।
जसले चाहिँ जे काम गरेको छ त्यो कामको जिम्मेवारी स्वयंले लिने हो।
तर फेरि अर्को पनि के भनाइ आएको छ भन्दाखेरि धेरैको टिका टिप्पणी हुन्छ नि सामाजिक सञ्जालमा होइन, नाना थरीका टिका टिप्पणीहरू आउने गर्छन्, त्यसमा अलिकति केन्द्रित रहौँ। अब चुनावको बेला भोट दिने बेला चाहिँ पहिचान विरोधी पार्टीलाई दिने, उनीहरूलाई जिताउने, अनि अहिले चाहिँ आएर पहिचान खोजेर हुन्छ भन्ने टिका टिप्पणी आउँछन् होइन। तपाईँले यसलाई कसरी विश्लेषण गर्नुहुन्छ, कसरी बुझ्नु भएको छ कुनै?
अहिले यस्तो छ नि त, चित्रबहादुर केसी तपाईँले सुन्नु भएको छ नि, चिन्नुहुन्छ नि होइन नेता। अब सङ्घीयता चाहिँदैन भनेर सुरुदेखि बोल्ने यिनै हुन्। अनि अधिकांश नेपाली जनता पनि सङ्घीयता चाहिँदैन भन्छन्, अनि भोट चाहिँ सङ्घीयता चाहिन्छ भन्नेलाई हाल्छन्। अब राजेन्द्र लिङ्गदेनको पार्टी जुन छ नि राप्रपा, अधिकांश यो मुलुकमा चाहिँ तपाईँको चाहिँ जो हिन्दू धर्मावलम्बीहरू हौँ, हामी चाहिँ सनातनी हौँ, ओमकार परिवारभित्रका छौँ, हामीलाई यो राष्ट्र चाहिँ हिन्दू अधिराज्य नै हुनुपर्छ भन्ने छन् नि, भोट चाहिँ हाल्छन्, त्यही चाहिँ हिन्दू धर्म विरोधी धर्म बेचेर खानेहरूलाई अब लाग्छ कि अब जनताको मनस्थिति नै त्यस्तो छ। अब गर्ने के ल भन्नुहोस् त, गर्ने के? सजिलो छैन हो सर, गाह्रो पो छ त यहाँ नेपालमा त।
भनेपछि यो यथार्थ नै हो होइन। भोट दिने बेला चाहिँ पहिचान विरोधीलाई दिने, पहिचान विरोधी जो चाहिँ पहिचानको विरोध गर्छ त्यो पार्टीलाई भोट दिने, अनि अहिले चाहिँ किराँत राज्य किराँत राज्य भनेर उफ्रिने।
उसलाई ड्याङ ड्याङ भोट हाल्ने। अहिले मलाई त यहाँ अरूभन्दा पनि नि त्यहाँ कमेन्ट हेर्नु न, त्यहाँ अहिले किराँत त्यहाँ भयो भने यहाँ काटिन्छ भनेर त केही चाहिँ लिम्बू साथीभाइहरूले त्यहाँ कमेन्ट गरिराखेको देखाएको छु। किन अरे भन्दा लिम्बुवान चाहियो, लिम्बुवान चाहिँ अब चाहिँ नामाकरण गरिदिउँ न भनौँ भने अब यता खुम्बुवान पनि चाहियो भनेर अब यहाँ राई लिम्बूकै चाहिँ काटाकाट होला भन्ने अर्को त्यहाँ त्राइमाम अवस्था आइसक्यो। हेर्नुहोस् भनेपछि के हो यो? अब हामी चाहिँ होइन, हामी त पहिचान खोज्दा खोज्दै कतै आफ्नै पहिचान पो गुमाउँदैछौँ कि
भनेपछि यो त घुमाउँदैछु। यो चाहिँ जस्तो जुन लिम्बुवानको कुरा उठाउनु नि, यो चाहिँ अलिकति जो लिम्बुवान मात्रै चाहिन्छ भन्ने साथीहरू हुनुहुन्छ उहाँले अलिकति जरासम्म नपुगेको कि भन्ने पनि विश्लेषण गर्न सकिन्छ।
होइन?
किनभने किराँत भनेको जरा हो, अनि लिम्बुवान खम्बुवान भन्ने चाहिँ हाँगाहरू होइन, पहिला जरामा पुग्नु पऱ्यो त्यसपछि हाँगामा आउँछ भन्ने पनि त छ नि त फेरि।
हजुर यस्तो छ नि त सर, त्यही भएर त मैले तपाईँलाई नै भने जस्तो लाग्छ होइन। एकपल्ट कृपया राई लिम्बू हाम्रा जो मित्रहरू हुनुहुन्छ एकपल्ट सिक्किम जानुहोस्, टाढा होइन होइन, त्यहाँ चाहिँ पासपोर्टमा भिसा पनि लाग्नु पर्दैन, टाढा पनि होइन, नजिकै छ, सबै हाम्रा नेपाली भाषीहरू छन् त्यहाँ। त्यहाँ पवन चामलिङले, मैले फेरि पनि दोहोऱ्याएँ, लिम्बूहरूलाई चाहिँ नि लिम्बू भाषीहरू जो हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ नि के हो त, श्रीजङ्गाले त तपाईँको सबै चाहिँ सङ्ग्रह गरे हो नि त। अहिले पवन चामलिङले सङ्ग्रह गरेर चाहिँ नि त्यहाँ राखिदिनु भएको छ सङ्ग्रहालय। एकपल्ट अध्ययन गरौँ न बाबा के हो इतिहास। अनि राईहरूको पनि चाहिँ झारन्डा सेवानी भनेर त्यहाँ सङ्ग्रहालय राखिदिनु भएको छ पवन चामलिङले सिक्किममा।
अध्ययन गरौँ न प्रभु। त्यसो गर्दा कुरो के छ बुझिहालिन्छ नि। अनि बुझिसके पछाडि त जरा के रहेछ, डाँठ के रहेछ, हाँगा के रहेछ, पात के रहेछ, फल के रहेछ, फुल के रहेछ, सबै आइहाल्छ, सर्लङ्ग हुन्छ त। अनि अब कसले चाहिँ उचालेको भरमा चाहिँ यता र उता भनेर नकुदौँ भन्छु कि म चाहिँ।
हस् हस्, thank you sir यहाँलाई।
ल धन्यवाद सर यहाँलाई पनि।